20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या। पहिलादेखि मैले पनि भोग्दै आएको, हेर्दै आएको हो। ती कुराहरूलाई चाहिँ च्याम्बर अफ कमर्सको तर्फबाट पनि त्यो गर्न हुँदैन भन्ने खालको सन्देश पनि दिनु पऱ्यो अरू व्यापारीहरूले। किनभने दुई चारजनाले गर्छ तर होल संस्था चाहिँ बदनाम हुन्छ, होल चाहिँ तपाईँको पब्लिकले हामीलाई कमेन्ट गर्ने वातावरण बन्छ। त्यो कारणले गर्दाखेरि अहिले पनि बजारलाई अझ सहजीकरण गर्नुपर्ने अवस्था छ। यो कालोबजारीको ऐनको संशोधन गर्ने सन्दर्भमा चाहिँ समसामयिक बनाउनु पर्ने हुन्छ। अब यो यसलाई फ्लेक्सिबल बनाएर चाहिँ सबैलाई ओपन गर्ने भन्ने अथवा सजाय कमाउनु भन्ने चाहिँ हुँदैन होइन। तर पनि अब त्यहाँ रहेका केही अव्यवहारिक प्रावधानहरूलाई चाहिँ हामी सुधार गरेर अगाडि लानुपर्ने हुन्छ।